विद्युतको उत्पादन र प्रसारणकै कुरामा अहिले यो हामीले भनेका छौँ, अर्को वर्षमा जाँदा हामी अर्को 1000 मेगावाट थप्छौँ। यो आर्थिक वर्षको अन्त्यसम्ममा अथवा अर्को अबको एक वर्षभित्रमा गइपुग्दाखेरि हामी 1000 मेगावाट जस्तो उत्पादन हामी थप गर्छौँ। यो क्रम सँगसँगै हामीले 12 वर्षमा जाँदा 28,000 प्लस मेगावाट, 28,000 मेगावाट प्लस विद्युत उत्पादन हुने हामीले त्यो एउटा मार्गचित्र तयार गरेका छौँ। त्यो कागजमा होइन, त्यसलाई तथ्यले तथ्याङ्कले ब्याकअप गर्ने गरेर रिसोर्स हामी कहाँबाट जुटाउँछौँ, हामी त्यो बोल्छौँ, बोलेका छौँ।
तातो छ बाबु। लगेर चिनी
हामी कुन आयोजनाबाट 28,000 मेगावाट उत्पादन गर्छौँ, हामी त्यो कुरा बोलेका छौँ। लगानी व्यवस्थापन हामी कसरी गर्छौँ त्यो कुरा हामीले बोलेका छौँ। कति समयमा, अब 28,000 त फेरि 12 वर्षमा एकैपटक आउने होइन नि, नेक्स्ट इयर हाम्रो कति आउँछ, अर्को वर्ष कति आउँछ, 5 वर्षभित्रमा हाम्रो कति आउँछ, 7 वर्षभित्रमा हामी कति ल्याउँछौँ, यो सबैको एउटा तथ्य तथ्याङ्क सहित नै हामी काम गरिरहेका छौँ।
चिनी नभएको छ, लिनु है। कुन चाहिँ यो?
हाम्रो विकास मोडालिटीमा केही सुधारको जरुरी छ, सुधार जरुरी छ। अझ अहिले पछिल्लो यो दशकमा हामीले बेहोर्नु परिराखेका केही दबावहरू छन्, भूकम्पदेखि महामारीदेखि लिएर यहाँसम्म आउँदा अर्थतन्त्रमा परेका केही दबावहरू छन्। अर्थतन्त्रको पुनर्संरचनाकै तहमा सोच्नुपर्ने आवश्यकता, यसको अलिकति अर्थतन्त्रको क्षेत्रलाई समग्रमा पुनर्संरचना गर्नुपर्ने आवश्यकताहरू पनि छन् र यो मान्यज्यूहरूले उठाइराखेका धेरै विषयहरूलाई अझ गम्भीरतम ढङ्गले छलफल गरेर यो उपयुक्त निकासमा पुग्नुपर्ने कुराहरू छन्। तर